सम्पूर्ण युट्युब च्यानलहरू हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार छ। र पहिले पहिले पनि हामी विभिन्न युट्युब च्यानलहरू मार्फत तपाईँहरूमाझ आफ्नो प्रस्तुति दिइसक्नुभएका आदरणीय कमल ओलीलाई तपाईँहरूमाझ आज ल्याएका छौँ। र यहाँले नेपालदेखि विश्वमा जति पनि पशुपन्छीहरू छन् यहाँको आवाजहरू आफ्नै मुखारबिन्दुबाट आफ्नै मुखबाट निकाल्नुहुन्छ र अहिलेसम्म उहाँले आफ्नो प्रस्तुति धेरै युट्युब च्यानलहरूमा दिइसक्नु भएको छ। तर आज उहाँकै युट्युब च्यानलबाट हामीले थोरै पस्किने जमर्को गरेका छौँ र उहाँको यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र अन्तिममा तल भएको रातो बेलमा गएर क्लिक गरी सब्सक्राइब पनि गरिदिनु हुन नबिर्सिनु होला भन्दै उहाँको बाँकी उहाँको मुखबाट हामी जति पनि पशुपन्छी र जनावरहरू छन् उहाँहरूको आवाज चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्ने मौका जुराएका छौँ।
नमस्कार दर्शकवृन्द, मेरो पनि सम्पूर्ण सङ्गीत प्रेमीलाई फेरि पनि आभार व्यक्त गरेँ। मैले योभन्दा पहिला लगभग 8वटा एनिमलको चाहिँ आफ्नै रुमबाट चाहिँ लिएको यहाँहरूले धेरै माया गरिदिनु भएको छ। अब मैले आज केही नभए लगभग 40 देखि माथि चाहिँ 40वटासम्म चाहिँ कन्टिन्यू आवाजहरू चाहिँ दिनेछु। मुखमा मैले केही पनि राखेको छैन र यी आवाजहरू अन्य युट्युबर चाहिँ काउन्ट 1 2 पार्टमा चाहिँ गइसकेका छन्। आज मैले आफ्नो युट्युबमा पनि किन नहाल्ने त भन्ने हिसाबले चाहिँ घरपालुवा जनावरदेखि लिएर वन्य पन्छी अथवा वन्य जनावर सबैलाई चाहिँ समेटेर यहाँ चाहिँ साउन्डहरू मैले कलेक्सन गरेको छु। यो मैले हेर्दै गर्दै गर्छु, यो साउन्ड लेखेको अक्षर मात्रै हेर्छु र पक्कै पनि यहाँहरूले सकेसम्म मलाई सल्लाह र सुझाव अलिकति हौसला दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लगेको छु। सुरुमा मैले अब शेरबहादुर देउवाको चाहिँ आवाजलाई चाहिँ पहिला उहाँले चाहिँ मलाई भन्न खोजेको चाहिँ एउटा निर्देशनबाट चाहिँ मैले सुरु गर्छु र बाँकी चाहिँ मैले आफ्ना क्रियाकलाप गर्दै जान्छु।
अब यो कमल बाबुले अब यो पशुपन्छीको सबैको चाहिँ आवाज निकाल्नु हुँदो रहेछ। अब सकेसम्म चाहिँ मैले चाहिँ आफ्नो भोलिका दिनहरूमा चाहिँ मैले आफ्नो सत्ता राज्य चलाउन थालेपछि मैले पक्कै पनि यहाँलाई केही कुराहरू अथवा केही सुविधाहरू चाहिँ मैले उपलब्ध गराउनेछु। यहाँले जान्ने कुराहरू यी एनिमलका साउन्डहरू, यी चराका साउन्डहरू भनेका हाम्रा देशका संरक्षणको लागि पनि पक्कै पनि गर्नुभएको मलाई लाग्छ।
यसपछि मैले अब मयुरको आवाजबाट सुरु गर्छु। मैले योभन्दा अन्य भिडियोमा चाहिँ ठुल्ठुला अन्य जनावरबाट सुरु गरेको थिएँ, मयुरको आवाजबाट। यसपछि मैले अब भाले, ठुलो भाले, सानो भाले भर्खर आवाज छोड्दै गरेको, माउ चाहिँ स्याल आएको बेलामा, अब त्यो माउ अन्डा कोर्दाखेरि अथवा अन्डा दिँदाखेरिको आवाज यो भयो। त्यसपछि मैले बाख्रा चाहिँ खुट्टा च्यापिएको बेला अथवा बगालदेखि टाढा भएको बेलामा कस्तो आवाज आउँछ भनेर चाहिँ मैले यहाँहरू सुनाउँछु। यो भयो। अब बाख्राले घाँस खाँदै गरेको आवाज कस्तो खालको हुन्छ भन्दाखेरि पक्कै पनि यहाँहरूले भनिराख्नु त पर्दैन, यहाँहरूले पक्कै पनि यो चिनेको आवाज हो, मिल्छ या मिल्दैन यहाँहरूले कमेन्ट बक्समा चाहिँ मलाई सल्लाह सुझाव दिनुहुन्छ। यो भयो खास बाख्राको आवाज चाहिँ यो भयो। अब बाख्राको सानो पाठोको आवाज, भर्खर भर्खर ब्याएको लगभग अथवा 5-7 महिनाको, यो भयो। अब मेल बोकाको आवाज यहाँको लागि अब जुन बेला अब हामीहरू चाहिँ अब हामीले सुनेको आवाजहरू पक्कै पनि यहाँहरूको अगाडि पसिँदा त्यति यहाँहरूलाई नराम्रो नहोला। मलाई चाहिँ एउटा अब ज्ञानको हिसाबले मैले पस्किन गएँ।
यो भयो। अब घोडाको आवाज, घोडाले कस्तो गर्छ त भन्दाखेरि यो भयो। अब घोडा चाहिँ रोडमा हिँड्दाखेरिको आवाज, टापको आवाज यो भयो। यसपछि हात्तीको आवाज, सरी, यो हात्तीको आवाज भयो। अब च्याकुराको आवाज, यसलाई प्याट्रिज पनि भन्छ। यो पाकिस्तानको नेसनल बर्ड पनि हो। पक्कै पनि यहाँहरूले देख्नुभएको छ, यो एउटा मेरो व्यक्तिगत रुमबाट मैले यहाँहरूलाई प्रसारण गरिरहेको छु। यसमा मैले मोबाइलले खिचेको छु र एडिटिङ गर्ने अथवा साउन्डहरू मिलाउने कुनै पनि गरेको छैन। एकदम टिपिकल साउन्ड छ, जे छ त्यही छ। र यहाँले पक्कै पनि माया ममता र सल्लाह सुझाव अनि यहाँले गर्नुपर्ने कर्तव्य निभाउनु हुनेछ र म यहाँको हौसलालाई लिएर म झन् अगाडि बढ्ने चाहिँ मलाई उत्सुकता जाग्नेछ। यसपछि मैले चाक्रोको आवाजपछि लोकल गाईको आवाज कस्तो हुन्छ त भन्दाखेरि यो भयो। अब जर्सी गाईको आवाज अनि बाछीको आवाज, अब भेडाको आवाज, भैँसीको आवाज, पाडोको आवाज, यो रागाको आवाज मेलको। यो चाहिँ जब भैँसीको आवाज सुनिसकेपछि अलिक टाढाबाट आउँदाखेरिको कुरा यसरी मुन्टो हल्लाउँदै बटार्दै आउँछ। त्यसपछि कागको आवाज। अब कुनै पनि कागको चाहिँ खबर ल्याउँदाखेरि अथवा डर लाग्दो चिज अथवा कुनै अचानक घटनाहरू हुन्छ जङ्गलमा अथवा केही कुराहरू देख्यो भने, अब बाघ भालु केही देख्यो अथवा केही त्यस्तो उसलाई डर लाग्ने चिज दियो भने उसले समाचार दिन्छ। उसले तीनचोटि चाहिँ आवाज मार्छ। त्यसै गरी काग चाहिँ आकाशमा जसरी दुईटा जोडी चाहिँ एक आपसमा उड्दै गर्दाखेरिको आवाज कस्तो हुन्छ भन्दाखेरि उसले 5 राउन्ड मार्छ। यसरी विभिन्न कागका प्रजातिका विभिन्न लगभग अनगिन्ती साउन्डहरू हुन्छन्। मैले दुईवटा साउन्ड यहाँहरूको अगाडि पस्केँ। त्यसै गरी गाईको पनि 11वटा साउन्डहरू हुन्छ भन्ने चाहिँ मैले पाएको छु। अब मैले लामखुट्टेको आवाज अलिकति नाकबाट चाहिँ यहाँहरूलाई अगाडि सुनाउन गइरहेको छु। मोबाइलले अलिकति।